नमस्कार साथीहरू, जीवनमा धेरै पटक यस्तो समय आउँछ जब हामी आफैलाई कमजोर महसुस गर्छौँ। बारम्बार असफल हुँदा मनले भन्छ, अब म सक्दिनँ, मेरो भाग्य नै खराब रहेछ, यति धेरै मेहनत गरेर पनि केही भएन। तर याद राख्नुहोस्, हरेक ठुलो सफलताको पछाडि असङ्ख्य असफलताहरू लुकेका हुन्छन्। आज म तपाईहरूलाई नेपालको गाउँघरको परिवेशमा आधारित एउटा यस्तो प्रेरणादायी कथा सुनाउँदैछु जसले तपाईको मनभित्र फेरि नयाँ आशा जगाउनेछ। कथाको नाम हो हार नमान्ने हरि। जाजरकोटको एउटा सानो गाउँमा हरि नामको एक युवक बस्थे। घरको अवस्था निकै कमजोर थियो। बुवा दिनभरि खेतबारीमा पसिना बगाउनुहुन्थ्यो, आमा गुन्द्री बुन्दै घर खर्च चलाउनुहुन्थ्यो। तर गरिबी बीच पनि हरिको सपना धेरै ठुलो थियो। ऊ शिक्षक बन्न चाहन्थ्यो। ऊ चाहन्थ्यो गाउँका गरिब बालबालिकाको जीवन शिक्षाले बदलियोस्। त्यसैले हरिले दिनरात मेहनत गर्न थाल्यो। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, जुनसुकै परीक्षा आयो ऊ तयारी गरेर दिइरहन्थ्यो। तर पहिलो परीक्षा असफल, दोस्रो परीक्षा फेरि असफल, तेस्रो पटक झन नराम्रो नतिजा। गाउँका मानिसहरू हाँस्न थाले, यसले अब केही गर्न सक्दैन, यत्रो पढेर पनि केही भएन, भाग्य नै छैन यसको। यी शब्दहरूले हरिको मन टुक्रा टुक्रा हुन्थ्यो, तर ऊ चुपचाप सहन्थ्यो। एक दिन बेलुका ऊ घरको आँगनमा निराश भएर बसिरहेको थियो। हातमा फेरि अर्को असफलताको नतिजा थियो। उसको आँखाबाट आँसु झरिरहेका थिए। उसले आमालाई भन्यो, आमा, म अब सक्दिनँ, सायद मेरो भाग्यले मलाई साथ दिएन। आमाले केही बोल्नु भएन। उहाँ चुलोमा आगो फुकिरहनु भएको थियो। केही बेरपछि आमाले शान्त स्वरमा भन्नुभयो, बाबु, यो आगो हेर, दाउरा जति धेरै पोलिन्छ त्यति नै उज्यालो दिन्छ। त्यो एउटा वाक्यले हरिको मनभित्र ठुलो परिवर्तन ल्यायो। त्यो रात उसले राम्रोसँग निदाउन सकेन। ऊ सोचिरह्यो, सायद म हार मान्न लागेको बेला नै मेरो सफलता नजिक छ। भोलिपल्ट बिहानै हरि फेरि उठ्यो। उसले किताब खोल्यो, पुराना गल्तीहरू खोज्न थाल्यो। जहाँ कमजोर थियो त्यहीँ बढी मेहनत गर्न थाल्यो। अरू सुतिरहेका बेला ऊ पढिरहेको हुन्थ्यो, अरू रमाइरहेका बेला ऊ अभ्यास गरिरहेको हुन्थ्यो। धेरै साथीहरूले बीच बाटोमै सपना छोडिदिए। कसैले विदेश रोजे, कसैले सङ्घर्षसँग हार माने, तर हरिले आफूमाथिको विश्वास कहिल्यै छाडेन। ऊ आफैलाई सधैँ भन्थ्यो, असफलता अन्त्य होइन, असफलता त सफलताको राजमार्ग हो। उसले सधैँ नै भन्ने गर्थ्यो यस्तो। समय बित्दै गयो, फेरि परीक्षा आयो। यसपालि हरिले पहिलाभन्दा धेरै आत्मविश्वासका साथ परीक्षा दियो, किनकि अब उसलाई भाग्यमाथि होइन, आफ्नो मेहनतमाथि भरोसा थियो। नतिजा प्रकाशित भयो। हरिले काँपिरहेको हातले मोबाइल खोलेर नतिजा हेऱ्यो र यसपालि के भयो भन्दा उसको नाम पहिलो सूचीमै थियो। त्यो क्षणमा उसको आँखाबाट आँसु बग्न थाल्यो। तर त्यो आँसु हारको थिएन, त्यो सङ्घर्षको जितेको खुसीको आँसु थियो। आमाले भगवानलाई धन्यवाद दिनुभयो। बुबाको आँखामा गर्व देखिन्थ्यो। हिजो उसलाई हाँस्नेहरू आज बधाई दिन आएका थिए। त्यस दिन हरिले एउटा कुरा बुझ्यो, सफलता अचानक आउने चिज होइन। त्यो त हरेक असफलता, हरेक पीडा, हरेक आँसु र हरेक सङ्घर्षको परिणाम हो। साथीहरू, यदि तपाईँ पनि आज जीवनमा बारम्बार असफल भइरहनु भएको छ भने हार नमान्नुहोला, किनकि सायद तपाईँको सफलता अहिले धेरै नजिक छ। याद राख्नुहोस्, तपाईँ अब सफलताको नजिक हुनुहुन्छ। हारेर बस्ने मानिस समयसँग कहिल्यै पनि जित्न सक्दैन, ऊ समयसँगै हराउँछ। तर हारलाई सिकाइ बनाएर फेरि उठ्ने मानिस एक दिन इतिहास बन्छ। सङ्घर्ष गरिरहनुहोस्, विश्वास कहिल्यै नछोड्नुहोस् र आफूमाथि भरोसा राख्नुहोस्, किनकि अन्तिमसम्म लड्ने मानिसलाई एक दिन सफलता आफैले खोज्दै आउँछ। धन्यवाद। तपाईँलाई यो कथा सुनेर कस्तो लाग्यो? आफ्नो मनमा लागेका जिज्ञासा, आफूलाई लागेको कुरा कमेन्ट मार्फत व्यक्त गर्नुहोला र मेरो यो भिडियोलाई सेयर गरिदिनुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै बेल आइकन पनि दबाइदिनु होला र मेरो फेसबुक पेजलाई पनि सबैजनाले फलो गरिदिनु होला। धन्यवाद।